बालेन कहाँ हुनुपर्ने? आज लिपुलेकमा हुनुपर्ने। बालेन सुकुम्बासीमा होइन, आज डोजर लिएर बालेन लिपुलेक र कालापानीमा हुनुपर्थ्यो। किन हुन सक्दैन?
सही हो।
किन हुन सक्दैनन्? व्यवस्थापन पो गर्ने हो त, भत्काउने होइन नि त। जोसुकैको जीवनभरिको कमाइले बनाएको थियो क्या, खोलाकै किनारमा भए पनि बाटाकै किनारमा भए पनि घर पाँच तले नै बनाउनु न, जीवनभरिको कमाइले बनाएको थियो। आज घर पनि भत्क्यो, मान्छे पनि बुढो भयो। नयाँ कुरा आयो, यिनीहरू मिडिया ट्रायल गर्ने 2000 जना मान्छे मुख छाड्ने राखेको छ यिनीहरूले। उनीहरूको काम खालि मुख छाड्ने र लेख्ने मात्रै। मैले अस्ति भनिनँ, एल्गोरिदम र सोसियल मिडिया कब्जा गरेर फाँसीवाद लादिँदैछ। यहाँ बोल्न दिँदैन, बोल्यो कि आमा चकारी गाली आउँछ, आमा चकारी बोल्नु कि नबोल्नु भएका छ। भोलिदेखि मानव सरोवर जाने बाटो खुल्दैछ, इन्डिया र चाइनाले मिलाएर खोल्दैछन्। त नेपाली सेना त्यहाँ जानु नि, त्यो आफ्नो भूमि फिर्ता ल्याउनु पर्दैन? ग्रेटर नेपालको नक्सा लगाएको होइन बालेनजीले?
मेयर हुँदाखेरि।
मेयर हुँदाखेरि त्यो भूमि किन फिर्ता ल्याउँदैनन्? ल्याउनु पर्यो नि। अनि नेपाली सेना आज सुकुम्बासी बस्तीमा हुनुपर्ने कि लिपुलेक कालापानीमा हुनुपर्ने? नेपाली सेना, नेपाली सेना कहाँ हुनुपर्ने ल भन्नुहोस् त। ल मेरो असन्तुष्टि के हो भन्दाखेरि म 100 दिन चाहिँ नबोलौँ भन्दै थिएँ।
हजुर।
होइन, जब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका म त झापा बसेँ नि त। झापाको उद्गम स्थल, घन्टीको उद्गम स्थल चाहिँ झापाको सुरुङ्गा हो। अब सुरुङ्गा पनि जम्मै भत्किँदैछ, किनभने त्यहाँ 21 सालदेखि धनी पूर्जा पाएका छैनन्, खोलाका बगरमा बसेका हुन्। आज धनी पूर्जा दिने, भोलि धनी पूर्जा दिने, दिएको छैन। व्यवस्थापन पो गर्ने हो त, भत्काउने होइन नि त। जोसुकैको जीवनभरिको कमाइले बनाएको थियो क्या, खोलाकै किनारमा भए पनि बाटाकै किनारमा भए पनि घर पाँच तले नै बनाउनु न, जीवनभरिको कमाइले बनाएको थियो। आज घर पनि भत्क्यो, मान्छे पनि बुढो भयो। यो त तपाईँको सुरुवात मात्रै हो सुकुम्बासी हुने। यहाँ त अरू 50 लाख मान्छे सुकुम्बासी हुँदैछन्, ब्याङ्कको कारणले, सहकारीको कारणले र लघुवित्तको कारणले पैसा तिर्न नसकेर। वातावरण छैन देशमा गरी खाने उद्योग धन्दा। आज सेयर मार्केट कहाँ पुग्यो? सेयर मार्केटमा रातो घन्टी छ।
सेयर मार्केट
त्यसले गर्दाखेरि हेर्नुहोस्, देश सबैको हो नि त। सार्वजनिक ठाउँमा नबसे कहाँ बस्छन् त भूमिविहीन मान्छे? कहाँ बस्छन्? त्यसको व्यवस्थापन त सरकारले गर्नु पर्यो नि त। एकछिन, छानबिन गर्नु पर्यो र नि, पहिला छानबिन गरेर त्यस्तालाई एकातिर लाउने, अनि साँच्चीकै सुकुम्बासीलाई एक ठाउँमा लाउने। अहिले तपाईँको मैले सुनेको पहिला देखाउने बेलामा हाम्रा यहाँ साथीहरूले के देखाए तपाईँलाई थाहा छ? लजमा लगेर बालेनजीले चाहिँ राख्ने अरे भनेर मिडिया ट्रायल भयो होला भनेर भने मान्छे आज लगेर चाहिँ नि होल्डिङ सेन्टर भनेको त्यहाँ चाहिँ नि थुनुवालाई राखे जस्तो गरेर होइन, कसैलाई भेट्न नदिने। के मानवाधिकार छैन? आज 30वटा भन्दा बढी सुत्केरीहरू छन् अरे, बच्चाहरू, तिनीहरूको हालत के होला? भनेपछि यो मजाक गर्ने कुरो होइन नि त। मेरो भनाइ के हो भन्दाखेरि सरकारले व्यवस्थापन गर्नुपर्छ। त्यो हिसाबले त हेर्ने भने 40 लाखभन्दा बढी मान्छे सुकुम्बासी छन्। 2 करोड 90 लाखमा 1 करोड 60 लाख।